यो हाम्रो अचम्बरी साइनो।
आज अलि मलाई सन्चो नहोला जस्तो पनि भयो, राति ढिला सुतेछु अनि बिहानी पख बिउन्थेँ क्या।
ए के भयो आमा, दमले च्याप्यो क्या?
त्यस्तै अलिकति दम त होइन, अलिकति सन्चो चाहिँ भएन, मनमा कुरा खेल्यो तिमीहरूकै बारेमा, के हो के हो। तिमी बुझ्दैनौ कमला, यदि बुझ्ने हुन्थ्यो भने एउटी छोरी मान्छेले अर्को छोरी मान्छेको जिन्दगी किन उजाड बनाउँथे? तिमी हुँदा हुँदै तिम्रै अगाडि तिम्रो लोग्नेले सौता हालेको भए बल्ल तिमीले महसुस गर्ने थियो मेरो व्यथा।
म पनि तपाईँ हुनुहुन्छ भनी थाहा पाई पाई सौता पस्न आएकी होइन क्यारे?
यति होइन दाइ, पटक्कै चित्त बुझाएको छैन। तपाईँहरूले बोलेको कुनै टुङ्गै नहुने रहेछ। यता आउने प्लान पनि भाउजूले उचालेर नै गरेको होला होइन?
तँलाई कसरी थाहा भयो?
ए एक एक थाहा हुन्छ दाइ मलाई सब कुरा। तपाईँको व्यवहारमा नयाँ परिवर्तन आउने बित्तिकै भाउजूले उचाले हो भन्ने कुरो यत्तिकै थाहा हुन्छ।
मैले त खासमा उतै बस्ने भनेको हो नि।
अनुहार हुनु पर्ने नि राम्रो, सुन फेरेर लाउनलाई। अनुहार हेरे कालीको उवा जस्तै छे।
ओइ भैँसी, कसलाई कालीको भनिस् हँ?
तँलाई भनेको तँलाई, जति नै सुन लाए पनि कालो अनुहार गोरो हुनु होइन, कालीको उही।
ए गीता, यहाँ बसेर किन बाजिरहेको हो? खुरुको यता आऊ।
के भयो आमा?
के हुनु नि अब, अस्ति कहिले हो अलिकति नुन चर्को भयो भनेको त्यसै फनफनिएर हिँडेका छन्।
होइन, यो घरमा खालि सानसानो कुरालाई पहाड जत्रो बनाएर किन गनगन गुनगुन गरे होला? केही न केही कुरामा त गनगन गुनगुन गरेकै हुन्छन्। अलिअलि कुरा त सबैले सहनु नि, त्यत्तिकै म एक्लै बस्छु भने होला।
त्यही त, त पनि त्यसकै लयमाथि लय थप्न।
आजकल तेरो सानी आमासँग खुब मिलोमतो चलेको छ होइन, त्यही भएर तेरो बोली व्यवहार पनि त्यस्तै भएको छ।
मेरो जोसुकैसँग जेसुकै चलोस्, तपाईँलाई के को चासो काका? तपाईँले मेरो चियो चर्चो गर्दै मेरै घरमा आएर कुरा लगाउने के हो तपाईँको यो पारा? लोग्ने मान्छे भएर आइमाईको जस्तो व्यवहार नदेखाउनुहोस् काका।
साइनो, यो हाम्रो अचम्बरी साइनो।
राम, तैँले अस्ति बलराम काकालाई किन त्यो नाना भान्ती भनेको भन् त? रातो पिरो हुँदै थिए, धन्न सहे, केही पनि बोलेनन्।
अनि किन नाना थरी नचाहिने नचाहिने कुरा लिएर तपाईँलाई उचाल्ने त? अनि अस्ति कान्छी आमासँग एकैछिन बाटोमा भेटेर के बोलेको थिएँ, कति न जे पाते बोल्दो रहेछ बुढो। तै पनि के म कान्छी आमासँग मिल्न गएको र? एकछिन बाटोमा भेटेर बोले त हो नि।
भइगयो नि त दाइ, कान्छी आमाकोमा जानै नहुने त होइन नि, तर गएर जसले यो घरको कुरा गर्छ त्यसलाई चाहिँ म छोड्दिनँ, मैले भनिदिएको छु। राधा र भाउजूले पनि सुन्नुहोस्, कान्छी आमासँग झगडा गर्ने होइन, काहीँ कतै भेटेर केही भनिहालिन् भने पनि चुप्पो लाएर बस्ने।
म त अस्ति त्यही प्रसाद पुऱ्याउनु गएको, त्यसपछि देखाइ पनि छैन भेटाइ पनि छैन।
मेरो पनि अस्ति त्यही पानी लिएर आउँदाखेरि भेट भएको थियो, मलाई के के भन्दै थिइन्, मैले कुरै नसुनिकन हिँड्दै।
हो, पार्वतीले जस्तै गरेर त झगडा पर्दै पर्दैन नि। अब यो गाउँमा अहिलेसम्म झगडा परेको भनेको गीता काकीसँग हो। ती गीता काकीकै व्यवहार खत्तम छ के।
तिमीहरू अर्काकै मात्रै कुरा गरेर बस्छौ कि आफूले पनि केही गर्ने सोच राख्छौ? यत्रो बारी छ, तरकारी सरकारी लाउने, गाई बस्तु पाल्ने कुरामा तिमीहरूले सोचेका छौ?
सोचेका त थियौँ नि आमा, मलाई त आउने बित्तिकै यताउता तरकारी लाउन मन लाग्थ्यो, फेरि कान्छी आमाले कराउनु हुन्छ होला भनेर चुप्पो लाएर बसेँ।
किन कराउँछिन् दिदी? यत्रो बारी छ, तिमीहरूलाई जे जे मन लाग्छ त्यही त्यही गरे भइगयो नि। साग लगाओ, गाई पाल।
हुन्छ आमा।
आमा, एउटा गाई पाल्न पाए त हुन्थ्यो है, यसो गोरस खान पाइन्थ्यो।
पाउन त पाइन्थ्यो नि भाउजू, तर के गर्नु, आजभोलि गाई किन्नलाई सुनभन्दा महँगो छ। कि दाजुभाइ मिलेर आँट्ने हो दाइ?
कहाँ हामीसँग पैसा छ र कान्छा? कुन हालतले आइएछ भन्ने कुरा त तँलाई थाहा छ त।
यसरी यता आउने भएपछि त अलिकति खर्च वर्चको त व्यवस्था गरेर आउनुपर्छ नि, त्यत्तिकै हावातालमा आउने हो त भने।
तँलाई जस्तो फुर्सद कहाँ भयो त नि कान्छा?
ल ल, तिमीहरूले गाई नै पाल्ने हो भने म पैसा जोहो गर्छु। गाई ल्याइसकेपछि राम्ररी पाल्ने काम चाहिँ तिमीहरूको जिम्मेवारी है।
हजुरले पिरै नमान्नुहोस् आमा, हामी गरिहाल्छौँ नि है राधा?
अँ
राम दाइ, कान्छी आमाले बोलाउनु भएको छ, एकैछिन जाउँ अरे। आमा गए।
देख्नुभयो त आमा, दाइको र कान्छी आमाको केही न केही साँठगाँठ चाहिँ छ के, किस्नेलाई घरसम्म लिन पठाइहाल्नु भयो।
त्यस्तो साँठगाँठ त केही छैन होला है बाबु, अब केही भएको भए मलाई भनिहाल्थ्यो नि, अहिलेसम्म मलाई केही भनेका छैनन्।
अँ भन्छन् होला नि दाइले सबै थोक हजुरलाई।
ए आइपुग्यौ? आइज आइज, ल ल यहाँ बस, आइज।
हजुर आमा, हजुरले किस्नेलाई बोलाउन पठाउनु भएको रहेछ, तर आमा त्यसरी घरमै नपठाउनु भएको भए हुन्थ्यो नि। घरमा अरू सबैजना थिए, के पो सोचे होला नि।
ए होइन, सबैको अगाडि बोलाइस् तैँले, झन् दाइ एक्लै भएको बेलामा बोला है भनेको त यसको नि बुद्धि त कहाँ छ र भने।
अब दाइ एक्लै घरमा हुन्छ कि भनेर बोलाउँ भनेको, सबैजना त्यहीँ हुनुहुँदो रहेछ। मलाई त कुर्दा कुर्दा अल्छी लाग्यो आमा, मैले त सबैको अगाडि बोलाइदिएँ।
अरे
आ छोडिदिनु छोडिदिनु आमा, बरु किन पो बोलाउनु भएको थियो आमा?
ए तँ आउँछस् भनेर दुध पनि यहाँ ल्याएर ठिक्क पारेर राखेँ कि अब यहाँ आएदेखि दुध दही खान पाएको छैन होला, त्यही भएर ला बाबु खा खा, हेर दुब्लो हुँदै गइस् भने कस्तो माया लाग्छ बाबु तेरो, खाऊ हो स्याबास,
हो नि आमा, आमाले त कस्तो मेरो मनकै कुरा बुझ्नुभएछ। म त आमा उता हुँदा आफै गाई भैँसी पालेको थिएँ, कति मजाले दुध दही खाइरहेको बानी, यता आएपछि त देख्नै पाएको थिएन, कस्तो खान मन लाग्थ्यो।
खा बाबु खा।
अरू खान्छस्?
म पर्दैन आमा, पुग्यो। आज हाम्रो घरमा नि गाई किन्ने कुरा भएको थियो।
ए पैसा छ? गाउँमा त गाई त महँगो छ नि।
खै आमा, भाइले त दुई भाइ मिलेर किनौँ भन्दै थियो, मसँग त पैसा छैन।
भब तैँले किन्नु पर्दैन, उसले किन्छ भने किनोस्, तँलाई त खानु मन लाग्यो नि, यहाँ आइज न, म दिइहाल्छु नि। बाबु अलिकति त्यो दाउरा छ, चिर्दिन्छस्? हेर्न किस्नेले दिनभरि लाएर चिरे पनि एक अँगालो पनि चिर्दैन भने।
हे आमा, यस्ता जाबो दाउरा त म जति पनि चिर्छु नि। बन्चरो कता छ बरु, खै ल्याउनुहोस् त।
बन्चरो त्यही छ बाबु।
हुन्छ आमा।
किस्ने त्यहाँबाट अलिक मुढा झिक्दैन, चिर्न सजिलो सजिलो हुने गरेर।
हजुर हस् आमा,
ल
खुट्टा काट्छ बिस्तारै।
अझ दुई चारवटा निकालिदिए।
अनि आमा, बुवासँग केही सम्पर्क भयो त?
छैन नि बाबु, त चिन्ता नलिन, म छोरीलाई भए पनि कन्ट्याक्ट गरेर सम्पर्क गरौँला।
हुन्छ आमा।
मलाई त यहाँनिर अस्तिदेखि केही न केही लाउँ जस्तो लागिरहेको थियो। अब यहाँ मकै लगाएर छरेपछि त कति 5-6 महिना खाने हुँदैन?
मजाले हुन्छ। यहाँको माटो नै मलिलो रहेछ, जे रोपे पनि फल्छ।
अँ भने उताको त यो बारी पनि कस्तो डल्ला साह्रो साह्रो हुन्थ्यो है, यहाँको त मलिलो भएर होला नि।
अनि राधा,
हजुर
तिमीलाई यता रमाइलो लाग्यो कि उता रमाइलो लाग्यो त?
अहिले त यतै रमाइलो लाग्न थाल्यो।
आउने बेलामा म त जान्न भन्थ्यौ नि, अहिले यहाँ आइसकेपछि यतै रमाइलो लाग्न थाल्यो नि तिमीलाई।
यता आउन मन नलागेर आउँदिनँ भनेको कहाँ हो त नि? उता आमा एक्लै हुनुहुन्छ भनेर पो आउँदिनँ भनेको त।
आउन त आइयो, दाइ भाउजू पनि पछि पछि लागेर आइहाल्यो। आमा त आउनुभयो ठिकै भएको थियो, यिनीहरू चाहिँ नआइदिए भए हुन्थ्यो कि।
दाइहरू आएर चाहिँ के बिग्रेको त भने?
देखिनौ दाइ कान्छी आमाको पुच्छर बन्न थालिसक्यो। कान्छी आमाको पुच्छर बनेपछि कान्छी आमाले के के गर्छिन् अब बिस्तारै थाहा हुन्छ तिमीलाई। यस्तै हुन्छ, दाजुभाइको सम्बन्ध बिग्रिन्छ भनेर म एक्लै आउँछु भने हो कि। नआउनु आइसकेपछि सिधा हिसाबले गरी खाए त मैले के भन्थेँ र?
त्यही भने साँच्चै कृष्ण बाबुले दाइलाई बोलाएर लगे किन रहेछ?
के थाहा, अस्ति तिमीहरू मकै पिन्न गएको दिन रामदाई कान्छी आमाकोमा गएर हाम्रो घरको कुरा गर्दै थियो अरे। त्यही कुरा बलराम काकाले देख्नुभएछ अनि आएर भन्नुभयो, आमामामा बलराम काकालाई यस्तो नराम्रोसँग भन्यो कि दाइले।
आजकल तेरो सानी आमासँग खुब मिलोमतो चलेको छ होइन, त्यही भएर तेरो बोली व्यवहार पनि त्यस्तै भएको छ।
मेरो जोसुकैसँग जेसुकै चलोस्, तपाईँलाई के को चासो काका? तपाईँले मेरो चियो चर्चो गर्दै मेरै घरमा आएर कुरा लगाउने के हो तपाईँको यो पारा? लोग्ने मान्छे भएर आइमाईको जस्तो व्यवहार नदेखाउनुहोस् काका। यदि यसै गरी अरूको कुरा काट्दै हिँड्ने हो भने भोलिदेखि फरिया चोलो लाएर हिँड्ने हुन्छ।
बिचरा काका त रातो भएर के भनौँ के भनौँ भए।
आम्मा, रामदाइले काकाले त्यस्तोसम्म पनि भने?
त्यही भएर त आमाले गाली गर्नुभएको नि। अब भाउजू पनि के भएको हो कुन्नि, सम्झाउनु त कहाँ हो कहाँ, उल्टै उचाल्छ।
अब आजभोलि रामदाईलाई दिदीले सम्झाएर के टेर्थे भने दुईजना बिच केही सल्लाह त हुँदो रहेछ।
गीता, तिमीले त आउनु नपाई सबैतिर चडक चुडुक पारिसकेछौ त।
हजुर दिदी।
हुन त मेरो पनि भित्र त यति राम्रो त होइन, तर केही पनि भएको छैन, बाहिर मात्रै अलिकति।
अँ दिदी, बाहिर चाहिँ निकै फोहोर थियो, सरसफाइ गरियो, भित्र त खासै बिग्रेको रहेनछ, अलिअलि चाहिँ गरेँ।
बलराम बाबु कता हुनुहुन्छ यसो बोलाउ न।
हुन्छ दिदी, यहीँ पल्लो कोठातिर हुनुहुन्छ।
ए
मैयाको बा, ए मैयाको बा, एकछिन यता आउनु न, यहाँ दिदी आउनु भएको छ। अनि दिदी सबै कुरा ठिकै छ नि?
ठिकै छ भन्नु पर्यो।
भाउजू नमस्ते,
नमस्कार बाबु, सन्चै छ।
सन्चै हुनुहुन्छ?
म त एउटा सल्लाह गर्नु भनेर आएको।
ए के सल्लाह भाउजू?
केटाकेटीले यसो गोरस खान मन गरे, अब मसित नि अलिअलि छ, श्यामेसित पनि अलिअलि छ। अब रामको हालत त बाबुलाई थाहा छँदैछ, पुग नपुग 20-30 हजार यसो पाइन्छ कि भनेर आएको।
ए भाउजू पैसा त छ, तर हामी पनि यहाँ नयाँ हो, तपाईँलाई थाहा छँदैछ, सबै आएकै नै हो होइन? जे गर्नु पनि पैसै खर्च हुन्छ। अब यो अलिअलि भएको पैसा पनि तपाईँलाई दिएँ भने त मलाई अर्को महिनामा खाँचै परिहाल्छ नि।
अर्को महिनासम्म त म यताउति गरेर तिरिहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ र दिदी? यो गाउँमा आफूलाई पर्दाखेरि खासै सहयोग गर्ने मान्छे पनि कोही रहेन रहेछन्। त्यति पैसा त हामीलाई नै जो चाहिहाल्छ नि होइन?
म खासै कर चाहिँ गर्दिनँ, हुन पनि हो गाउँ त्यस्तै छ, अब भइहाल्यो नि त ल।
होइन होइन भाउजू, तपाईँले गाई पालेर दुध खाने रहर गर्नुभएछ, हामीसँग भएको पैसा लगेर चलाउनुहोस्। हामीसँग अहिले महिना दिनलाई चल्ने रासन पानी छँदैछ, अलिक दिनमा पेन्सन पनि आइहाल्छ, हामी त्यसैले घर खर्च चलाउँछौँ। बरु कसकोमा छ बेच्ने खाले दुहुना गाई, बुझ्दै गर्नुहोस् न।
मैले नि त्यही खोजेको बाबु।
अनि भाउजू, त्यो रामी कमला भाउजूको पुछार लाग्दैछ कि छोड्यो?
के छोड्थ्यो, अघि उहाँ कृष्णलाई बोलाउनु पठाएछ, हामी सबैजना त्यहीँ थियौँ, ऊ लुस्स गइ त हाल्यो।
अनि दिदी किन पठाएको त त्यस्ता कहाँ?
अब मैले बाँधेर राख्ने कुरो भएन, गइ त हाल्यो।
यो रामे पनि के भएको होला, के त्यस्ताको पछि लागिरहेको होला? अस्ति दिदी मैले त्यहाँबाट पैँचो ल्याएको चामल त्यस्ता राम्रा चामल तिर्न भनेर गएको, कुहिएका र सिधा बटुलेका चामल ल्याइस् भनेर मसँग त उद्दुमै गरिन् नि। त्यति मात्रै हो र फेरि धारामा मैले लाएको गहना देखेर त्यहाँ झन् उत्पात मचाइन्। मान्छे त राक्षसनी नै रहेछिन्। माने दिदी, मैले हजुरलाई त माने, त्यस्तासँग कसरी सहेर हजुर बस्नुभएको रहेछ।
सहन सकुन्जेल त सुहाइनी नानी, मैले त्यसै दुईटा छोरा च्यापेर माइत गएर बस्या हो त।
हो रहेछ। आमा कहाँ पुगेर आउनुभयो?
बलराम काकाको घरतिर। अब तिमीहरूले गाई पाल्ने भनिहाल्यौ, अब नपुगे यसो थप थप रकम सापट्टि दिने गा
होइन बलराम काकासँग फेरि किन सापट्टि माग्न जानुभयो आमा? के ती काकाले पैसा दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
दिने भइसके।
बेका ब्याइ तिनको त भर छैन है आमा। पहिला पनि हामीलाई पैसा दिन्छु भनेर पछि हेराको हेराइ बनाए।
तिमीहरूलाई जस्तो हो र, मलाई त तिनले त्यसो गर्दैनन्। मलाई अहिले त लिएर जा भन्दै थिए, मैले पहिला घर सल्लाह गर्छु अनि मात्रै आउँछु भनेर भने।
भो आमा, ती कुरौटे काकासँग ऋण चाहिँ लिनु पर्दैन है, बेकारमा गाउँभरि बेइज्जत गर्दै हिँड्छन्।
किन गर्छन् बेजत? सित्तै माग्या हो र, ऋणै त माग्या हो, तिरौँला नि 2-4 महिनापछि।
भो आमा, त्यस्ता अर्कालाई ऋण गरी गरी गाई किनेर दुध चाहिँ नखाऊ।
अनि दुध चाहिँ खान रहर गर्ने, अनि ऋण पनि नगर्ने, अनि कसरी आउँछ त गाई? अनि तैँले गाई ल्याएर दुध खुवा न त। अब दुध खान पनि रहर गर्ने, ऋण पनि लिन नदिने, कस्तो हो यो? यसो गर्दा नि सुख छैन मलाई, उसो गर्दा नि सुख छैन, के हो चाहिँ अर्गेली बनाइरहेको हो?
अब दुध खान पाइन्छ भनेर गाई पालौँ भनेको त मैले हो। भइगयो आमा, यति सानो कुरालाई के ठुलो बनाउनु? त्यही मैले कुरा निकालेर होला नि यसरी गनगन गर्नुभएको।
गाई साई किन्नु पर्दैन आमा, हामीसँग पैसा छैन भन्दैमा त्यस्ता कुरौटेसँग ऋण लिनुपर्छ?
अब यिनीहरूले नै गाई पाल्ने कुरा गरेर मैले झन् लिन गएँ सापट्टि, अब के के भन्छन् भन्छन् यिनीहरू।
के भयो आमा?
अब तिमीहरू सबैजनाले गाईको दुध खान रहर गर्यौ, अब गाई किन्न यसो थप थप रकम सापट्टि माग्न गएको बलराम काकाका, यिनीहरू मलाई के के भन्छन् भन्छन्, जे पाए त्यही भन्छन्।
लो जे पाइ त्यही चाहिँ किन भन्नु पर्यो? गाई पाल्न सबैलाई रहर लागेको हो। अनि काकासँग ऋण लिँदा के भयो त?
भइरहँदा हामीलाई त खासै रहर पनि छैन, त्यो अरूसँग ऋण गरी गरी गाई पाल्नु पर्दैन।
अनि ऋणै नगरिकन चाहिँ कसरी पुग्छ त पैसा? दुईजना मिलेर किनौँ भनेको त हो नि, आफै पैसा छैन भन्ने अनि ऋण गर्न पनि नमान्ने।
तपाईँले आफै लिएर आफै तिर्ने हो भने लिनुहोस्, नत्र भने हामीसँग चाहिँ छैन पैसा, हामी तिर्नेवाला पनि छैनौँ।
ए ल भयो, म एक्लै चाहिँ किन किन्नु गाई? गाई किन्ने बेलामा ऋण गरेर म एक्लैले किन्ने, दुध चाहिँ सबैजनाले खाने, यस्तो चाहिँ नगरौँ भयो।
भइगयो नि त, नकिनौ बेकारमा। अब एकजनाले मात्रै के खाना किन्नु परेको छ र? म त पँधेर गएँ, हातमा धोएर आउँछु।
राधा तिमी 15 जाने भए एक गाडी पानी पनि लिएर आऊ।
ल हेर, रित्तो गाग्री देखाएर मरी। होइन तेरो पानी लिन जाने समय यही हो, जब म घरबाट निस्की रित्तो गाग्री देखाएर मरी।
के भन्नुभएको आमा यस्तो? अब हजुर कति बेला घरबाट निस्किनुहुन्छ अनि म रित्तो गाग्री देख्न आउँछु भनेर आएको हो र? मेरो पानी लिन जाने समय र तपाईँको निस्किने समय एउटै पऱ्यो त के गर्नु?
एउटै सायद परेको होइन, त अलक्षिणा रहेछस्, अलक्षिणाले नै हो सायद बिगार्ने।
रित्तो गाग्री देखेर सायद बिग्रिँदैन के आमा, बरु हजुर जहाँ जानु लाग्नु भएको गइहाल्नु, ढिला पुग्नु भयो भने चाहिँ सायद बिग्रिन सक्छ बरु।
ओहो हेर न मलाई सिकाएकी होइन, यो त ठिक ठिकै लाग्थ्यो होइन, नपताउँदो पाराले मुख फर्काउँदै रहेछ। होइन तेरो सासूले केही सिकाएन यस्ता? आफूभन्दा ठुलो मान्छेलाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा, ठुलो मान्छेलाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा नै थाहा रहन्छ तँलाई।
सबै थाहा छ आमा, आफूभन्दा ठुलाले पनि आफूलाई माया गरेर बोल्यो भनेदेखि कसरी आदर सम्मान गर्ने भन्ने कुरा जानेका छौँ, नत्र भनेदेखि त जस्तालाई त्यस्तै गरेको राम्रो भन्छन्।
दुइटै 101 रहेछन् चोथालेहरू, मुख चलाउनै नआउने।
ए राधा, होइन यस्तासँग के दोहोरो बोलेर बसिराखी हँ? रछन्चलाई मुख छिटो, जे कामलाई आएकी हौ त्यही कामलाई गइहाल खुरुक्क, नत्र यहीँ कोही कोहीले मारामार गर्लान् अहिले।
ओइ कालिका ओइ, धेरै नगर है, जगल्टाले दुःख पाउला, याद गर अस्तिको बिर्सिस।
तँ भैँसीको जगल्टाले चाहिँ सुख पाउँछ होला नि, मलाई छोएर मात्र हेर्न, तँलाई म के गर्छु? अरूलाई हेपे जस्तो मलाई हेप्न खोजे कि होलिस्? तँसँग हेपिएर बस्ने मान्छे होइन म, बुझिस्?
कोही हेपिने र नहेपिने अस्ति पँधेरामा थाहा पाइहाल्यो नि, खुब पोइको आड लाएर भागेको थियो नि।
भैँसी
यसलाई त के गर्ने देख्न पनि पाउँदिनँ।
कति अल्छी रहेछ हौ यो त,
बाजिरहेको छ। के भएको हाम्रो कान्छी आमा जोसँग नि बाजी छ।
साह्रै नराम्रो थुतुनो, साह्रै।
कहाँ जान्ला, कहाँ जान्ला?
म पनि तलतिर जान लागेको, हिँड जाउँ, यस्तासँग के बोलेर बस्नु।
हिँड्नु। रित्तो गाडी देखायो भने यत्तिकै कराउने हो।
त्यही भने।
नदेखे जस्तो गरेर जान्छस् गधा। तैँले अस्ति मलाई कुन हिम्मतले अपशब्द बोलिस्? तँलाई त म त सोझो इमान्दार असल मान्छे भन्ठान्थेँ, फटाएर जस्तो त
तपाईँलाई नराम्रो लाग्यो होला काका, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले पनि त त्यसरी अर्काको घर भाँड्न खोज्नु भएन नि त। जाबुमा कान्छी आमासँग भेटेको कुरा तपाईँले घरमा लगेर सुनाउनु पर्थ्यो।
किन नसुनाउनु? जुन मान्छेले तिमीहरू र तिमीहरूको आमाको जिन्दगीलाई आधी हुनुभन्दा अगाडि नै टुङ्ग्याइदियो, त्यस्तो मान्छेसँग त घरभित्रको कुरा गरेर गर्ने?
होइन ए काका, तपाईँ किन जहिले पनि हाम्रो घरको मामिलामा अगाडि सरेर बोल्नुहुन्छ?
म अघि सरेको होइन राम, आजसम्म भाउजूले मसँग सल्लाह नगरी कुनै काम गर्नुहुन्न र मैले पनि जानेको सल्लाह दिन्छु। कतै तिमीहरू नराम्रो बाटोमा लाग्लौ कि भनेर भाउजूलाई चिन्ता छ र त्यही चिन्ता मलाई पनि छ। अनि मेरो चित्त दुख्दैन?
नराम्रो बाटोमा लाग्यो भनेर चित्त नबुझेको हो कि हाम्रो दाजुभाइलाई फुटाउनु खोजेको, त्यो मैले राम्रोसँग बुझेको छु।
के भनिस् रे? मैले तिमीहरूलाई फुटाउन खोजेँ रे?
भोबो मुखले ठिक्क पारेर राम्रो बन्न नखोजे हुन्छ। उता पनि हामी दाजुभाइलाई फुटाउन खोज्ने मान्छे तपाईँ नै हो। मुखमा राम राम बगलीमा छुरा।
आजसम्म तिमीहरूको आमाले, सावित्री भाउजूले मसँग एउटा सल्लाह नगरिकन कुरा गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ। तिमीहरू नराम्रो बाटोमा लाग्छौ कि भनेर मलाई चित्त दुख्दैन?
चित्त दुखे दुखोस्, जे गरे गरोस्, मलाई मेरो आफ्नो सुरले गर्न दिनुहोस्। मेरो अगाडि आएर यस्ता कुरा नगर्नुहोस्।
यसको त दिमागै खराब भएछ। यस्ता अल्प बुद्धिसँग बोल्नुभन्दा त नबोलेकै ठिक हो।
अनि गीता, यता आएको पनि यतिका दिन भइसक्यो, अनि तिमीहरू उता फर्किने के मेलोमेसो छ त?
खै दिदी, हजुरको देवरलाई त यहीँ बस्न पाए हुन्थ्यो भने जस्तो गर्नुहुन्छ नि, आफूलाई भने कहिले फर्किनु जस्तो भएको छ। यहाँका मान्छे पनि गतिला रहन्छन्।
मान्छे गतिलो अगतिलो भने त्यस्तै हो है। अब जस्तो मान्छे त्यस्तै व्यवहार गर्ने। तर बाबुले यहाँ बस्नु रहर गर्नु भएको छ भने यतै बसे भइगयो नि त, आफ्नो त टुङ्गै लागेको छैन।
अनि दिदी, दाजुको केही खबर आएको छैन?
कहाँ आउनु? अब दाजु आइदिए त यी दुईटा छोराहरूलाई अंशभाग लगाइदिन्थे र फर्किहाल्थेँ म त।
किन दिदी, हजुरलाई यहाँ बस्न मन लागेको छैन हो?
मन त छ नि, जे भए पनि कर्मभूमि हो, तर अर्काको आँखाको तारो भएर के बस्नु?
के को अर्काको आँखाको तारो नि? आँखाको तारो भनेको त त्यो कमला बनाइदियो। त्यस्तासँग हार खाएर फर्किने कुरा चाहिँ नगर्नु है दिदी।
खै अब समयले कता कता लान्छ।
ए काकी, त्यहाँ गाउँभरि डुलेर कुरा काटिरहेको नि, त्योभन्दा त बरु काकालाई सम्झाउनु न। हुन त उता हुँदाखेरि कुरा काट्ने मान्छे पाउनु भएको थिएन के अरे, यता पाउनु भएको छ, काट्नु, अझै काट्नु।
होइन, के भन्छ यो?
भोबो बुझ पचाउनु पर्दैन। हुन त बुढा बुढीलाई नै कुरा काट्दै हिँड्ने बानी लारेछ के अरे, अझ थाहा नपाए जसरी के भन्छ यो रे।
ऐ रामे, आजभोलि त यता आएदेखि निकै काका काकीलाई मुख लाग्ने भएको छ है, तेरो मुख सुख च्यात्न नपरोस् नि।
भयो भयो दिदी, छोडिदिनु।
श्याम होइन?
हो, मैले त चिन्न सकिनँ नि त।
ल कस्तो मान्छे रहेछ। म हरि।
हरि?
त्यो देवीथान स्कुलमा 3 क्लाससम्म सँगै पढे होइन?
ए यार, यतिका वर्षमा अनि मैले कसरी चिन्छु त? अनि पुरै दारी कपाल सबै फुलिसकेछ, बुढो भइसकेछ।
फुल्यो भने अलिअलि, अनि तेरो पनि फुल्यो होला नि, कालो ला जस्तो देखिरहेको छु।
अब अलिअलि त फुलिहाल्छ नि यार, बुढो भइहाल्यो नि। अब
अनि श्याम, धेरै पछि पो आइस त गाउँमा।
आउनु परिगयो नि यार हरि, अब आफ्नो पुर्खेली गाउँमा नआएर कहाँ जाउँ? म त अब यतै बस्ने गरी आएको।
ए अनि तँ मात्रै आएको कि परिवार सबै आएको त?
आउन त परिवार सबै आइयो हेर हरि, अब अंशबन्ड गरेर यतै बसौँ, आफ्नो आफ्नो गरी खाउँ भनेर आएको। अब बुवा पनि घरमा हुनुहुँदो रहेछ, कस्तो तनाव भइरहेछ भने।
ए तेरो बुवा त उता इन्डियातिरै बस्नुहुन्छ होइन र?
हो त, अब इन्डियातिर बस्नुहुँदो रहेछ। अब नम्बर मागेको यसो सम्पर्क गरौँ भनेर कोहीसँग रहेनछ बुवाको नम्बर।
ए तेरी, किन चिन्ता लिन्छस्? तेरो बुवाको नम्बर मसँग छ।
ल
मसँग त बेला बेला कुरा भइरहेको छ नि त।
हो र भने?
ल टिप, म दिन्छु।
ओहो यार, ढुङ्गा खोज्दा देउता मिल्या भने जस्तै भयो मलाई त। कति हो यार भन् त? हेलो,